हुन्छ, यस गरी जति पनि यो आत्मिक यात्रा च्यानलको मार्फत मलाई हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई आजको यो वचनमा म स्वागत गर्न चाहन्छु। म पास्टर डेनिस लेप्चा सिलगढीबाट। आज म तपाईँको बिचमा परमेश्‍वरको भयको बारेमा केही कुरा राख्न गइरहेको छु। अवश्य हामी धेरै विषयमा वचन सुन्ने गर्छौँ, छुटकाराको विषयमा, चङ्गाइको विषयमा, आनन्द शान्तिको विषयमा, परमेश्‍वरको प्रेमको बारेमा सुन्ने गर्छौँ, परमेश्‍वरको अनुग्रहको बारेमा सुन्ने गर्छौँ। यसरी विभिन्न विषयमा वचन सुन्नु एकदमै असल कुरा हो, अध्ययन गर्न असल कुरा हो, किनभने यो सबै वचनहरू जे पनि छ यो हाम्रो फाइदाको लागि दिएको छ, हाम्रो उन्नतिको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो भलाइको लागि दिएको वचनहरू छ। यसैले गर्दाखेरि हामी हरेक विषयमा वचन सुन्नु, अध्ययन गर्नु एकदमै हामीलाई जरुरी पर्दछ। अनि यसै बिचमा आज म तपाईँको बिचमा परमेश्‍वरको भयको बारेमा साधारण रूपमा, सिम्पल रूपमा केही कुरा राख्न गइरहेको छु। म आशा गर्छु यो वचनद्वारा अवश्य तपाईँलाई आशिष मिल्नेछ अनि तपाईँले अवश्य यो वचनद्वारा तपाईँले फाइदालाई लिनुहुनेछ। हामीलाई थाहा छ, यो संसारमा जब हेर्छौँ, संसारमा मानिसहरू विभिन्न प्रकारको डर र भय त्रासमा मानिसहरू जिरहेका छ। किनभने जब यो संसारमा हामी न्युजहरू सुन्छौँ, हामीलाई थाहा हुन्छ घटनाको बारेमा, नयाँ नयाँ बिमारीको कुरा सुन्छौँ, पोलिटिकल क्षेत्रमा बदलावहरूलाई हामी देखिरहेका छौँ। अनि यो कुराले गर्दा आज संसारमा मानिसहरू त्रासित छन्। हुन त यो कुरा पुरानो कुरा होइन, नयाँ कुरा होइन, यो पुरानै कुरा हो। तर यो दिनमा चाहिँ के भइरहेको छ भने हाम्रो हातमा फोन भएको कारणले गर्दा हामीलाई छिट्टो जानकारी हामीलाई मिल्दछ। यो जानकारीको कारणले गर्दा कहाँ घटना घट्यो हामीलाई थाहा हुन्छ छिट्टो, कहाँ भुइँचालो गयो, कहाँ मृत्यु भयो, कहाँ एक्सिडेन्ट भयो, पोलिटिकल क्षेत्रदेखि लिएर हरेक क्षेत्रको बारेमा हामीलाई यति छिटो हामीलाई जानकारी हुन्छ। त्यो जानकारीको कारणले गर्दा कतिपल्ट हामीमा त्यो भय त्रास उत्पन्न भइरहेको हुन्छ। अनि यो डर भय चाहिँ प्रभुबाट होइन। अनि साथै यदि यो कुराको जानकारी हामीलाई छैन भने पनि अवश्य हामी जीवनमा कुनै न कुनै क्षेत्रमा डरलाई, भयलाई हामी सामना गरिएको हुँदछौँ। डर भयले चाहिँ हामी हमेसा चिन्तालाई जन्माउँदछ। जहाँ डर हुन्छ त्यहाँ चिन्ता हुन्छ, जहाँ चिन्ता छ त्यहाँ अवश्य डर पनि हुँदछ। यसैले गर्दा यदि हाम्रो जीवनबाट चिन्ता हटेको हामी चाहन्छौँ भने चाहिँ हामीले डरलाई, भयलाई डिल गर्नु, त्यसलाई सामना गर्नु, त्यसलाई समाधान गर्नु एकदमै जरुरी छ। जब हामी डरलाई समाधान गर्छौँ भने हाम्रो जीवनमा त्यो चिन्ता पनि हटेर गइहाल्छ। त्यसले गर्दा आज हाम्रो जीवनमा जे पनि डरहरू छ, त्यो डरहरू हट्नु चाहिँ एकदमै जरुरी छ। मैले भनिहालेँ, धेरै प्रकारको जानकारीको कारणले गर्दा हाम्रोमा डर भय हुनसक्छ। यदि जानकारी छैन भने पनि कतिपल्ट हामी आफ्नो जीवनको बारेमा सोचेर हामीलाई डर लाग्छ। हामी कतिपल्ट सोच्छौँ हाम्रो जीवन के हुन्छ होला, हाम्रो भविष्य के हुन्छ होला, म काम पाउँछु कि पाउँदिनँ, मेरो विवाह हुन्छ कि हुँदैन, यस्ता विभिन्न प्रकारको डर हामीमा हुन्छ। यदि हामी आमा बाबा हौँ भने हामी आफ्नो छोरा छोरीलाई चिन्ता गर्ने गर्छौँ, डराउने गर्छौँ। यो पनि राम्रो डर होइन। यो डरले पनि हामीलाई बन्धनमा लान्छ। कतिजना बिमारीको डरले ग्रसित छन् भने कतिजना मृत्युको डरले, कतिजना अन्धकारको डरले, कतिजना भूत प्रेतको डर, विभिन्न प्रकारको डरले हामी काहीँ न काहीँ बन्धनमा छौँ। तर यो प्रभुको इच्छा होइन। अनि यो प्रकारको डरले हामीलाई बन्धनमा लान्छ, यो प्रकारको डरले हामीलाई दास बनाउँछ, यो प्रकारको डर भयले हामीलाई प्यारालाइज बनाउँछ। हुनसक्छ हाम्रोमा धेरै योग्यता होला, धेरै कुरा गर्न सक्छौँ होला, तर हामी डरमा छौँ, भयमा छौँ भने सबै कुरा योग्यता हुँदा हुँदै पनि हामी केही गर्न सक्दैनौँ। कतिपल्ट हामी ठुलो ठुलो इच्छा गर्न सक्दैनौँ, ठुलो सपना देख्न सक्दैनौँ, ठुलो लक्ष्य एम्बिसन राख्न सक्दैनौँ। त्यो डर र भयको कारणले गर्दा हुनसक्छ। ठुलो दर्शन राखेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीलाई यस्तो लाग्छ, यदि मैले राखेको लक्ष्य पुरा भएन भने, मैले राखेको दर्शन पुरा भएन भने, मैले ठुलो इच्छा जो राखेको छु यो पुरा भएन भने मान्छेले मलाई के भन्छ होला? यो मान्छेको डर पनि कति बेला हामीमा हुनसक्छ। विभिन्न प्रकारको डर हामीलाई थाहा छ। जबसम्म हामी जोखिम उठाउँदैनौँ, रिस्क लिँदैनौँ, तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। यदि हामी केही बन्नु हो भने, कहीँ पुग्नु हो भने हामीलाई साहसको साथमा, आँटको साथमा कदम लिनु एकदमै जरुरी छ। तर यदि आज हामी डरमा छौँ भने, भयमा छौँ भने सबै हाम्रो योग्यता हामीमा हुनसक्छ।
धेरै कुरा हामीलाई जानकारी हुनसक्छ, गर्न सक्छौँ होला, तर पनि यदि हामीमा त्यो डर भय छ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आज तपाईँ मलाई डर भयबाट छुटकारा पाउनु एकदमै जरुरी छ। बाइबलमा हामी एकजना व्यक्तिको बारेमा पाउँछौँ, गिदोनको बारेमा पाउँछौँ। गिदोन वास्तवमा शक्तिशाली व्यक्ति थियो, योद्धा थियो, अनि उसको जीवनमा महान कुरा हुन सक्थ्यो, तर पनि ऊ डरले गर्दा, भयले गर्दाखेरि उसले केही गर्न सकेको थिएन। शत्रुको हमलादेखि ऊ डराइरहेको थियो। जे पनि तिनीहरूले उब्जाउ गर्थ्यो सबै शत्रुले लुटेर लाने गर्थ्यो हरेक साल। अनि यो लाचार अवस्थामा, दयनीय अवस्थामा गिदोन अनि डल्लै इजरायलीहरू बसेको थियो। वास्तवमा गिदोन शक्तिशाली व्यक्ति थियो, साहसी व्यक्ति थियो, तर डरको कारणले गर्दा उसले केही गर्न सकेको थिएन। तर एकपल्ट परमेश्वर उसँग प्रकट हुनुभयो अनि परमेश्वरले उसलाई यसरी पुकार्नु भएको छ, ए वीर योद्धा भनेर। वास्तवमा गिदोन वीर अनि योद्धा थियो, तर डरको कारणले गर्दा ऊ लाचार भएर जीवन जिरहेको थियो। अनि हामी देख्छौँ डरको कारणले गर्दाखेरि उसले केही गर्न सक्दैन, आफ्नो जीवनको लागि पनि आफ्नो जातिको लागि पनि केही गर्नु सकेको थिएन। जब परमेश्वरको आवाजलाई सुन्यो, उसले बुझ्यो म चाहिँ साधारण व्यक्ति होइन रहेछु भनेर, अनि उसकोमा एउटा साहस आउन थाल्यो। अनि बादमा गएर उसले डल्लै शत्रुहरूलाई हराएको छ, आफ्नो जातिलाई उसले बचाएको छ। तर यो तब भयो जब उसले आफूभित्र त्यो साहसको कुरालाई पायो। जब ऊ साहसी भयो तब मात्र यो कुरा गर्न थाल्यो। मैले भन्नु खोजेको चाहिँ यही हो कि यदि आज हामी डरमा त्रासमा छौँ भने धेरै कुरा हामीमा योग्यता होला, तर पनि हामी केही गर्न सक्दैनौँ। प्रभुलाई थाहा छ हामी प्रभुको स्वरूपमा बनेको मानिसहरू हौँ, हामीमा धेरै योग्यता छ, तर हामी डरायौँ भने हामी त्यो डरको कारणले हामी केही गर्न सक्दैनौँ, कहीँ पनि पुग्न सक्दैनौँ। त्यसले गर्दा आज तपाईँ मलाई यो डर र यो भयबाट हामीलाई बाँच्नु एकदमै जरुरी छ। मैले भनिहालेँ संसारमा मानिसहरू डरमा छन्। इभन हामी प्रभुको लोकहरू पनि विभिन्न प्रकारको हामी डरमा हुन सक्छौँ। आज यो डर चाहिँ एकदमै राम्रो होइन। यो डरबाट चाहिँ हामीलाई छुटकारा पाउनु एकदमै जरुरी छ। जब हामी डरबाट निस्किन्छौँ अनि मात्र हामी ठुलो ठुलो कुरा गर्न सक्छौँ। यदि हामी डराउँछौँ भने यो डरको कारणले गर्दा हामी सबै योग्यता हुँदा हुँदै पनि हामी केही गर्न सक्दैनौँ। अनि आजको वचनद्वारा म उत्साह गर्न चाहन्छु। मैले भनिहालेँ प्रभुको वचन चाहिँ हाम्रो फाइदाको लागि पनि हो। अनि यो जो वचन हामी सुन्दैछौँ यो वचनले अवश्य तपाईँ मलाई फाइदा दिनुहुनेछ, किनभने प्रभुले चाहनुहुन्न हामी त्यो डरमा, भयमा, त्रासमा जीवन जिएको प्रभु चाहनुहुन्न। यदि हामी डर, भय, त्रासमा जिउँछौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, कहिले पनि उन्नति गर्न सक्दैनौँ। कतिपल्ट हामी आफ्नो आश पनि त्यो डरको कारणले रोकिरहेको हुन्छौँ अनि अरूको आश पनि रोकिरहेको हुन्छौँ। कतिपल्ट हामीले सुन्ने गर्छौँ, हामीले सुनेका छौँ कतिको जीवनमा प्रभुले महान महान काम गर्नुभएको छ, तर उहाँले भन्नुहुन्छ मेरोमा धेरै गवाही छ, धेरै कुरा प्रभुले मेरो जीवनमा गर्नुभएको छ, तर म अगाडि उभिएर कहिले पनि भन्न सक्दिनँ। उसलाई अगाडि उठ्नु डर लाग्छ, आफ्नो गवाही सेयर गर्नु डर लाग्छ। यसको मतलब त्यो गवाहीद्वारा धेरैजना आश्रित हुनसक्छ, तर डरको कारणले गर्दा ऊ अगाडि उभिएर गवाही भन्न सक्दैन। यो प्रकारको डर अरूको आश पनि डरले रोकिन्छ अनि आफ्नो आश पनि रोकिन्छ। कतिपल्ट डरकै कारणले गर्दा हाम्रो छिमेकीलाई हामी कहिले पनि प्रभुको बारेमा सुनाउन सक्दैनौँ, त्यो डरको कारणले गर्दा। कतिजना हाम्रो नजिकको साथी हुनसक्छ, एकदमै सम्बन्धमा हामी छौँ होला, तर कहिले पनि हामी प्रभुको बारेमा बताउन सक्दैनौँ डरको कारणले गर्दा। यसको मतलब डरले चाहिँ हाम्रो क्षति मात्र होइन, तर परमेश्वरको महान आज्ञालाई गर्न या त पुरा गर्नदेखि रोक्दछ। त्यसले गर्दाखेरि यो डर जो छ, यो डर चाहिँ एकदमै प्रभुबाट होइन। त्यसले गर्दा यो डर जो छ, यो शब्द, यो खालि शब्द मात्रै नभएर एउटा प्रभाव हो, एउटा फोर्स हो, एउटा शक्ति हो। यसलाई बुझ्नु जरुरी छ। जुनै पनि कुराको विषयमा हामी डराउँछौँ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा आउन सक्छ, कुनै पनि कुरा आउन सक्छ। यदि त्यो नकारात्मक डर छ भने त्यो हाम्रो जीवनमा देखा पर्न थाल्छ। त्यसले गर्दा हामीलाई होसियारी हुनु जरुरी छ। किनभने अयुबले यसरी भन्छ, सायद अयुब 3:25 यसरी लेखेको छ, अयुबले भन्छ जुन कुरासँग म डराउँथेँ त्यही कुरा मेरो जीवनमा आइपर्यो भन्छ। अयुबले यो त्यसै भनेको होइन, त्यसै यो लेखिएको होइन, अयुबले अनुभव गरेर देखेर यो एकदमै यसले बुझेर चाहिँ उहाँले यो भन्नुभएको।
जे कुरासँग म डराउँथेँ त्यही कुरा मेरो जीवनमा आइपर्यो भनेर अयुबले भन्दछ। यसको मतलब आज तपाईँ म जे कुराको प्रति डराउँछौँ त्यो कुरा हाम्रो जीवनमा आउन सक्छ। उदाहरणको लागि त्यही मान्छेलाई ज्यादा भूत प्रेतले तर्साउँछ जो चाहिँ भूत प्रेतसँग डराउँछ। यही प्रकारले यदि हामी बिमारीसँग डराउँछौँ भने त्यही बिमारी हाम्रो जीवनमा देखा पर्न सक्छ। यदि कुनै समस्यासँग हामी डराउँछौँ भने त्यही समस्या हाम्रो जीवनमा देखा पर्न थाल्छ। त्यसले गर्दा आज हामीलाई सतर्क हुनु जरुरी छ। तर आज म तपाईँलाई परमेश्वरको भयको बारेमा बोल्दै गर्दा दुईटा पोइन्टलाई म राख्न चाहन्छु अनि एकदमै फाइदाको कुरा म गर्न चाहन्छु। मैले भनिहालेँ, परमेश्वरको वचनले चाहिँ तपाईँ मेरो जीवनमा फाइदा ल्याउँदछ। नम्बर 1 पोइन्टमा चाहिँ म यसरी भन्न चाहन्छु, परमेश्वरको भयले हाम्रो जीवनको हरेक नकारात्मक भयलाई हटाउँदछ। मतलब जति पनि हाम्रो जीवनमा त्यो अचाहिँदो नकारात्मक त्यो भयहरू छ, त्यो चाहिँ तब हट्छ जब हामी प्रभुको डर भयले हामी भरिन्छौँ। यो चाहिँ एउटा चाबी हो। कतिपल्ट हामी डर भयमा हामी सङ्घर्ष गरिरहेका छौँ, कतिपल्ट हामी पोजिटिभ माइन्ड राख्छौँ होला, एकदमै सकारात्मक विचार राखेर हामी त्यो भयलाई जित्न कोसिस गर्छौँ होला, केही हदसम्म हामी सक्छौँ होला, तर फेरि त्यो रिपिट हुनसक्छ। तर सबैभन्दा सजिलो तरिका चाहिँ के भन्दाखेरि, वचनलाई पनि हामी पढ्छौँ, तरिका चाहिँ के भन्दाखेरि यदि परमेश्वरको भयले हामी भरिन थाल्छौँ भने जति पनि अरू अचाहिँदो त्यो डरहरू छ, अन्धकारको डरदेखि लिएर भूत प्रेतको डर, बिमारीको डर, समस्याको डर, त्यो सबै कुरा आफै हट्न थाल्छ। त्यसले गर्दा परमेश्वरको भय राख्नुमा चाहिँ हाम्रो लागि फाइदा छ। यदि परमेश्वरको डर भय छैन भने चाहिँ हामीमा यो डर भय हामीमा हुनसक्छ। त्यसले गर्दाखेरि कतिपल्ट हामीलाई भविष्यको डर लागेको, अन्धकारको डर लागेको, भूत प्रेतको डर लागेको, बिमारीको डर लागेको, समस्याको डर लागेको, मान्छेले के भन्छ भन्ने डर लागेको कारण चाहिँ वास्तवमा दुईटा कुरा हुनसक्छ। कि त हामीमा धेरै कम्तीमा प्रभुको भय छ, या त एउटै पनि हाम्रो जीवनमा प्रभुको डर छैन, भय छैन। यदि प्रभुको भय छ भने, डर छ भने यो कुराले स्थानै पाउँदैन। तर हामी कतिबेला कति कुरामा डराइरहेको हुन्छौँ। वास्तवमा यो चाहिँ संसारको कुराले, मतलब संसारको भय, त्यो नकारात्मक कुरा जो डर भनेको छु मैले, नकारात्मक डर, त्यो कुराले गर्दाखेरि हामी डराइरहेका छौँ। तर यो कुरा चाहिँ, यो कुराबाट हट्नु भने चाहिँ, यो कुराबाट विजय पाउनु भने चाहिँ एउटै उपाय छ, त्यो चाहिँ के भन्दाखेरि परमेश्वरको भयले भरिनु। जब हामी परमेश्वरको भयले भरिन थाल्छौँ, यो बिस्तारै बिस्तारै सबै हटेर जाँदछ। बाइबलमा हामी धेरै उदाहरणहरू हामी पाउन सक्छौँ। दाउदको बारेमा तपाईँले हेर्नुभएको छ, सुन्नुभएको छ। दाउद सानैदेखि प्रभुको डर भयमा जिउने व्यक्ति थिए। अनि ऊ यति साहसी थिए, ऊ सानै थियो, सानै हुँदा पनि उसले भालु अनि सिंहलाई उसले सामना गरेको छ। ऊ सानै थियो, उसले गोलियतलाई सामना गरेको छ। त्यो गोलियतसँग डल्लै इजरायली लोकहरू डराएका थिए, कोही पनि सामना गर्न जान सकिरहेको थिएन। साउल डरलाग्दो योद्धा थियो, उसको साथमा डरलाग्दो सेनाहरू थियो, भयङ्कर भयङ्कर अनुभवी योद्धाहरू थियो, तर कसैले पनि गोलियतलाई सामना गर्ने आँट गरेन। तर सानो दाउदले त्यो गोलियतलाई सामना गर्ने आँट गर्यो। त्यो आँट कहाँबाट आयो भन्दाखेरि उसकोमा चाहिँ परमेश्वरको भय थियो। संसारको कुरा त्यो नकारात्मक डरमा ऊ थिएन। त्यसले गर्दा परमेश्वरको भय भएको कारणले गर्दा उसले भालु अनि सिंहलाई मारेको कुरा हामी पाउँछौँ। त्यति मात्र नभएर इजरायलमा सबैभन्दा ठुलो विजय उसले प्राप्त गरेको छ। त्यो चाहिँ भयङ्कर विजय थियो। दाउदले गोलियतलाई मारेको छ। उसकोमा परमेश्वर भय भएको कारणले गर्दा ऊ यति साहसी थियो, उसकोमा केही अनुभव थिएन लडाइँको, युद्धको, तर त्यो परमेश्वरको भयमा रहेर उसले त्यो साहस पाएको कारणले गर्दा त्यो गोलियतलाई उसले मारेको छ। आज तपाईँ मेरो जीवनमा वरिपरि धेरै ठुल्ठुलो समस्या हुनसक्छ, गोलियत समान समस्या हुनसक्छ, सायद हामी डराइरहेको होला, अनि कतिपल्ट हामीले उपाय पाएको छैन होला। तर उपाय चाहिँ के हो भन्दाखेरि हामीले केही गर्नु पर्दैन, परमेश्वरको वचन पढेर यो कुरालाई अध्ययन गरेर प्रभुको भयको प्रकाशन पायो भने यो सानो सानो कुरा या त ठुलो कुनै पनि कुरा होस्, यो सबै भयबाट हामी विजय पाउन सक्दछौँ। त्यसै प्रकारले हामी हेर्न सक्दछौँ शद्रक, मेशक, अबेदनगोको बारेमा। तिनीहरूको अगाडि चुनाव थियो, तिनीहरू भाग्न सक्थे, तर तिनीहरूले परमेश्वरको विरोधमा पाप गर्ने उनीहरूले सोचेन। अनि उहाँले के भनेको छ, परमेश्वर हामीलाई यो आगोबाट बचाउनु हुनेछ, यदि बचाउनु भएन भने पनि हामी सम्झौता गर्ने छैनौँ। भन्नुको मतलब शद्रक, मेशक, अबेदनगो यति प्रभुको भयमा डुबेका थिए, आगोसँग, त्यो आगोको भट्टीसँग डराएन।
तिनीहरूलाई आगोको भट्टीमा हाल्यो, तर अद्भुत त्यहाँ काम भएको छ। साहसको साथमा त्यहाँनिर गए अनि चमत्कार पनि यिनीहरूले देखेको छ। भन्नुको मतलब शद्रक, मेशक, अबेदनगो पनि साहसी थियो। त्यो साहसीको कारण रहस्य चाहिँ के थियो भने उनीहरू प्रभुको भयमा थियो। यसै प्रकारले हामी हेर्न सक्दछौँ, जस्तै हामीले दानियलको किताब पढ्यौँ भने दानियलको बारेमा, दानियललाई सिंहको खोरमा हालियो, दानियलको अगाडि पनि चुनाव थियो, दानियल पनि भाग्न सक्थ्यो, लुक्न सक्थ्यो, तर दानियलले पनि सम्झौता गरेन। सिंहको खोरमा उसलाई हानिलेवाला थियो, तर ऊ डराएन। त्यत्रो साहस कहाँबाट आयो? त्यो साहसको रहस्य चाहिँ एउटै कुरा थियो, दानियल पनि परमेश्वरको डर भयमा जीवन जिउने गर्थ्यो। अनि यो परमेश्वरको डर भयले नै यिनीहरूलाई साहसी बनाएको थियो। बाइबल यसरी भन्छ, धर्मी जन सिंह जस्तै आँटिलो हुन्छ अरे। मतलब परमेश्वरको भयले जब हामी भरिन थाल्छौँ, हामी सिंह जस्तै आँटिलो हामी हुन थाल्छौँ। त्यसले गर्दा आज यो नम्बर 1 पोइन्टमा तपाईँलाई म भन्न चाहन्छु वचनद्वारा, यदि आज कुनै पनि प्रकारको डर भयमा हामीले सङ्घर्ष गरिरहेको छौँ भने अनि यो कुराबाट निस्किने कोसिस गरिरहेको छौँ भने सजिलो उपाय प्रभुको वचन हो। हामी प्रभुको वचनले हामी भरिन सक्छौँ, प्रभुको वचन अध्ययन गर्न सक्छौँ। जब प्रभुको वचनको प्रकाशलाई पाउन थाल्छौँ अनि यो प्रकाशले के गर्छ, प्रभुको भयलाई हाम्रो भित्र उत्पन्न गराउँछ। जब परमेश्वरको भय हाम्रो भित्र उत्पन्न हुन्छ, हामी साहसी व्यक्ति बन्न सक्छौँ। त्यसले गर्दा यो प्रभुको इच्छा हो हामी साहसी भएको। जब हामी साहसी हुन्छौँ अनि मात्रै हामी ठुलो ठुलो काम गर्न सक्छौँ। अनि यो नम्बर 1 पोइन्टमा चाहिँ जो मैले राखेँ, परमेश्वरको भयले चाहिँ हरेक प्रकारको भयलाई हटाउँदछ। सेकेन्ड पोइन्ट, परमेश्वरको भयले हामीलाई पाप गर्नदेखि बचाउँदछ। आज हामी किन सजिलैसँग पापमा डुबी पठाउँछौँ, छिट्टै पापमा किन डुबी पठाउँछौँ? सिम्पल कुरा, हामीमा प्रभुको भय नभएको कारणले गर्दा। एकजना भय गएको मान्छे छिट्टो पापमा फस्दैन। एउटा प्रभुको डर राख्ने मान्छे सजिलोसँग ऊ पापमा डुब्दैन। त्यो भयले, प्रभुको भयले उसलाई पाप गर्नदेखि बचाउँछ। आज हामी आलोचना गर्छौँ, हामीलाई मजा लाग्छ, त्यस्तो हामीलाई केही फरक पर्दैन। तर मत्तीमा हेऱ्यो भने 7:1 आलोचना नगर येशूले भन्नुभएको छ। यसको मतलब यो पनि आलोचना गर्नु पनि पाप हो। तर यदि हामी प्रभुको भयमा छौँ भने हामी सजिलै अरूको आलोचना गर्दैनौँ। मतलब प्रभुको भयले हामीलाई यस प्रकारको पापबाट हामीलाई बचाउँदछ। ईर्ष्या, डाहा, क्रोधमा कतिपल्ट क्षमा नदिने हृदयमा जीवन जिरहेका छौँ। अनि यो चाहिँ किन भएको भन्दाखेरि हामीभित्र प्रभुको डर भय नभएको कारणले गर्दा। एकजना प्रभुको डर भय बोकेको मान्छे कहिले अरूको कुरा देखेर आरिस डाहा कहिले पनि गर्दैन, कहिले पनि त्यो क्षमा नदिने हृदयमा कहिले पनि जिउँदैन। प्रभुको डरले यस प्रकारको पापबाट, कमजोरीबाट बाहिर निकाल्दछ, मतलब यस प्रकारको पापबाट हामीलाई बचाउँदछ। साथै कतिपय के हुन्छ भने एउटा प्रभुको भय बोकेको पतिले आफ्नो पत्नीलाई कहिले धोका दिँदैन, कहिले चिट गर्दैन। यो हुनै सक्दैन। प्रभुको डर बोकेर, भय बोकेर आफ्नो पत्नीलाई धोका दिनु, चिट गर्नु, यो त हुनै सक्दैन। साथै यही प्रकारले एउटा भय बोकेको स्त्रीले, पत्नीले आफ्नो पतिलाई, उसको पति कुनै पनि कुनामा, संसारको कुनै पनि कुनामा के नहोस्, तर आफ्नो पतिलाई कहिले पनि उसले धोका दिन सक्दैन, कहिले पनि चिट गर्न सक्दैन। त्यो प्रभुको भयले, त्यो डरले। त्यसले गर्दाखेरि यो प्रभुको भयले चाहिँ तपाईँ मलाई, यो प्रभुको भय डरले चाहिँ यस प्रकारको पापहरू गर्नदेखि हामीलाई बचाउँदछ। एउटा वचन म पढ्न चाहन्छु। प्रस्थान 20 यसरी लेखेको छ, म डल्लै वर्णन गरिबस्दिनँ। 20 को म 20देखि पढ्दैछु। अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। तल्लो लाइन म फेरि पनि पढ्न चाहन्छु। उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। यहाँनिर परमेश्वर किन आउनुभयो र म यहाँ एक्सप्लेन गर्दिनँ। यहाँ परमेश्वर किन आउनुभयो भन्दाखेरि ताकि मानिसहरूमा प्रभुको भय रहोस् अनि मानिसहरूले चाहिँ पाप नगरोस् भनेर चाहिँ त्यहाँनिर प्रभु आउनुभयो अरे। यसको मतलब प्रभुले चाहनुहुन्छ हामी पाप नगरेको।
अनि पाप नगर्नका लागि चाहिँ हामीभित्र भय हुनुपर्छ। यो वचन अनुसार जब प्रभुको भय आउँछ हामी पाप गर्ने बाँच्दछौँ। यसैले गर्दा आज प्रभुको वचनलाई पनि हामीले जान्नु धेरै जरुरी छ। कुनै पनि पाप हामीलाई सङ्घर्ष भएछ भने हामी सिम्पल त्यहाँ यही प्रकारले हामी गर्न सक्छौँ। प्रभुको भयलाई त्यस ठाउँमा हामी उत्पन्न गराउन सक्छौँ। जब प्रभुको भय हाम्रो भित्र उत्पन्न हुन थाल्छ, यस प्रकारको पापहरूदेखि हामी बाँच्न थाल्छौँ। कतिपल्ट हामी सिक्रेट सिनमा, होइन, गुप्त पापमा इन्जोय गरिरहेको हुन्छौँ। तर जब एकजना व्यक्ति प्रभुको डर भयमा जिउँछ भने जस्तै कुनामा के नहोस् उसले कहिले पनि त्यो पापलाई इन्जोय गर्दैन। उसकोमा त्यो डर हुन्छ, कसरी म प्रभुको विरुद्धमा पाप गरौँ, यो हुनै सक्दैन भन्ने कुरा उसकोमा हुन्छ। हेर्नुहोस् है, यो प्रकारको भयले चाहिँ चाहे सानो होस् चाहे ठुलो होस्, होइन, हामी यो सारा कुरादेखि, यो सारा पापदेखि बचाउँदछ। एउटा प्रभुको भय भएको छोराछोरीले आफ्नो बाबा आमालाई कहिले मन दुखाउँदैन, कहिले चोट पार्दैन। एउटा भय भएको छोराछोरीले हमेसा आफ्नो बाबा आमाको लागि म के गरौँ, कसरी खुसी तुल्याउँ भन्ने विचार राख्दछ। एकजना प्रभुको भय भएको मान्छेले आफूभन्दा ठुलो जोहरू छ उहाँलाई आदर गर्नु जानेको हुन्छ। एकजना भय भएको मान्छेले कहिले पनि अगुवाजन, मण्डलीको अगुवाजनको विरोधमा कहिले पनि बोल्दैन। यो प्रभुको भय हो। यो प्रभुको भयले यस प्रकारको कुरादेखि हामीलाई बचाउँछ। तर प्रभुको डर छैन भने चाहिँ चाहे बाउ आमा होस्, चाहे कोही पनि ठुलो ठालो किन होस्, चाहे अगुवाजन होस्, हामीलाई उनीहरूसँग लडाइँ गर्नु, बाँच्नु, शब्दहरू प्रयोग गर्नु हामीलाई केही पनि लाग्दैन। त्यो चाहिँ सिम्पली कुरा हामी बुझ्छौँ प्रभुको डर नभएर। यदि प्रभुको डर भए छ भने चाहिँ हामी कसरी आमा बाउको विरोधमा जान सक्छौँ, कसरी हाम्रो ठुलोको विरोधमा जान सक्छौँ, कसरी हाम्रो अगुवाको विरोधमा जान सक्छौँ? यो हुनै सक्दैन। आज हाम्रो जीवनमा यो प्रकारको डर हुनु एकदमै जरुरी छ। यदि कसैले प्रभुको डर भई बोकेको छ भने उसलाई हामीले भन्नु पर्दैन, यो नगर, त्यो नगर, यस्तो लगाऊ, उस्तो लगाऊ, हामीलाई भन्नै पर्दैन, यहाँ जाऊ त्यहाँ नजाऊ भन्नै पर्दैन। त्यो उसको भित्र आफै आइहाल्छ। हेर्नुहोस् है, एउटा पोइन्टमा हामी अर्को कुरामा गयो भने परमेश्वरको भयले हामीलाई ज्ञानी पनि बनाउँछ। त्यसले गर्दा प्रभुको भय चाहिँ हाम्रो जीवनमा एकदमै हाम्रो सुरक्षाको लागि छ। यदि हामीभित्र प्रभुको भय छ भने हामी शरीरको अभिलाषा, आँखाको अभिलाषा, जवानीको अभिलाषादेखि पनि हामी बाँच्न सक्छौँ। अनि हामी बाइबलमा पढ्छौँ, एकजना व्यक्ति सुन्दर उदाहरण हामी लिन सक्छौँ युसुफको जीवनबाट। युसुफ जब मिश्र देशमा ऊ बेचियो, गुलामी भएर ऊ गयो, पोतिफरको घरमा ऊ त्यहाँ काम गर्न थाल्यो। जब त्यहाँ ऊ काम गर्न थाल्यो, त्यहाँ काम गर्दै गर्दा केही समयको बादमा पोतिफरको वाइफले उसलाई, हाम्रो शब्दमा भनौँ भने पोतिफरको वाइफले उसलाई मन परायो। वास्तवमा त्यो ठाउँमा ईश्वरीय कुनै माहौल थिएन, प्रभुको डर भय मान्ने कोही पनि थिएन। अनि त्यहाँ हामी हेर्छौँ, त्यहाँनिर युसुफ छ, अनि युसुफ प्रभुको डर भयमा जिरहेको थियो। अनि पोतिफरको वाइफले उसलाई यति मन पराउँछ, मन मात्रै पराउँदैन, अफर दिएको छ, उसँग सुत्ने आग्रह गरेको छ। यो चाहिँ सानो कुरा थिएन, ठुलो कुरा थियो, किनभने युसुफ पनि जवान थियो, सुन्दर थियो। अनि सुन्दर अनि जवान मात्रै नभएर प्रभु उसको साथमा भएको कारणले गर्दा जे जे काम उसले गर्थ्यो हरेक काम उसले सफल पाउँथ्यो। त्यसले गर्दा ऊ सायद चर्चाको विषय पनि थियो होला, हेर्नमा सुन्दर, काममा सफल पाइरहेको। पोतिफरको वाइफले उसलाई मन परायो। म यस्तो कल्पना गर्छु, खालि पोतिफरको वाइफले मात्र नभएर त्यहाँनिर मिश्रको धेरै स्त्रीहरूले, केटीहरूले उसलाई धेरै मन परायो होला। सायद कतिले खबर पठायो होला, कतिजना बोल्नु खोज्यो होला, उसँग सम्बन्ध स्थापित गर्नु खोज्यो होला। यो कुरा सायद युसुफलाई थाहा भइरहेको थियो, होइन? उसले मलाई मन पराउँदैछ, उसले मलाई सोधी खोजी गर्दैछ। सायद सुन्दर सुन्दर स्त्रीहरू थियो होला, धेरै वरिपरि अभिलाषाको कुरा थियो, धेरै शरीरका कुराहरू थियो। अब घरमै उसको मालिकको पत्नीले उसलाई अफर दिँदैछ उसँग सुत्ने। तर यस्तो कुरा हुँदा हुँदै पनि म वचन पढ्न चाहन्छु, युसुफले कहिले पनि त्यस्तो कुरा सोचेन, किनभने उसकोमा प्रभुको डर थियो। म उत्पत्तिको 39को 7लाई पढ्दछु। यहाँ चाहिँ लेखेको छ, केही समयपछि मालिककी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। अनि म फेरि तल 9को लास्ट लाइनलाई म पढ्न चाहन्छु। तब कसरी यस्तो घोर दुष्ट, यहाँ युसुफले भन्दैछ, तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्ने। यहाँनिर जब यहाँनिर पोतिफरको वाइफले भन्छ मसँग सुत भनेर, अनि यहाँनिर 9को लास्टमा गएर युसुफले भन्छ तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरोधमा मैले पाप गर्ने। यहाँनिर छर्लङ्ग बुझ्छौँ युसुफ चाहिँ परमेश्वरसँग कति डराउँथ्यो भन्ने, उसकोमा परमेश्वरप्रति कति भय थियो भन्ने कुरा चाहिँ यो पदद्वारा छर्लङ्गै हामी बुझ्न सक्छौँ। यो पद मलाई साह्रै मनपर्छ, किनभने यहाँनिर उसले यसो भनेको छैन, यदि मालिकले थाहा पायो भने मलाई त के भन्छ होला, मैले जो औदा पाएको छु यो औदा म गुमाइपठाउँछु, मैले यसो गरेँ भने त मेरो क्यारेक्टर खत्तम हुन्छ, म त बदनाम हुन्छु। उसले आफ्नो लागि यहाँ सोचेको छैन, उसले मालिकको लागि पनि सोचेको छैन, कसले के भन्छ मान्छेले के भन्छ कसैको बारेमा सोचेको छैन, तर उसले यहाँ सोचेको छ म यस्तो पाप, घोर पाप परमेश्वरको विरोधमा कसरी गर्न सक्छु। हेर्नुहोस् है, यो पाप चाहिँ साधारण पाप थिएन, यो परीक्षा साधारण परीक्षा थिएन। तलपट्टि यसो लेखेको छ, तर तिनले मतलब पोतिफरको वाइफले दिनदिनै युसुफलाई तिनीसँग सुत्ने र बस्ने कुरा गरिरहन् अरे। हेर्नुहोस् है, यदि एक दिनको कुरा थिएन, दुई दिनको कुरा थिएन, दिन हो यो कुरा उसले सामना गरिरहेको थियो। तर पनि हेर्नुहोस् है, यो सबै परीक्षा डरलाग्दो परीक्षा थियो, अभिलाषा कुरा थियो, यो सबै कुरामा युसुफ फसेन। किन फसेन भन्दाखेरि सिम्पल कुरा हामी यहाँ यो वचनद्वारा बुझ्यौँ। उसकोमा परमेश्वरको भय यति डरलाग्दो थियो, यति साह्रो प्रभुको भय र डरमा ऊ जिरहेको थियो। अनि त्यो डर र भयले नै उसलाई सारा त्यो अभिलाषाबाट, त्यो सारा जो उसलाई जो परीक्षा आइरहेको थियो सबै कुराबाट उसलाई बचाइरहेको थियो। मतलब यो वचनबाट यो बुझ्न सक्छौँ, यदि हामी जवानीको अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषाबाट हामी बाँच्न चाहन्छौँ भने चाहिँ सिम्पल कुरा, यदि हामीभित्र चाहिँ प्रभुको भय छ भने यो कुराले हामीलाई छुनै सक्दैन। मैले सुरुमा भनिहालेँ, कतिपय छिट्टो हामी पापमा किन फसी पठाउँछौँ, छिट्टो पापमा हामी किन डुबी पठाउँछौँ? सिम्पल कुरा, या त धेरै कम्ती प्रभुको डर त भय त छ हामीभित्र, तर धेरै कम्तीमा हाम्रो भित्र प्रभुको भय हुनसक्छ, या त एउटा पनि हामीभित्र डर भय छैन होला। अनि आज यो वचनद्वारा म यो भन्न चाहन्छु, प्रभुले आज तपाईँ मलाई हरेक पापबाट बचाउन चाहनुहुन्छ, तर सिधै आएर प्रभुले तपाईँलाई मलाई बचाउनुहुन्न। तपाईँलाई मलाई प्रभुले सिद्धान्त दिनुहुन्छ, वचन दिनुहुन्छ। पापबाट बाँच्ने धेरै सिद्धान्त भित्र यो पनि एउटा सुन्दर सिद्धान्त हो, सजिलो सिद्धान्त, एउटा चाबी हो जसको द्वारा हामी पाप गर्ने बाँच्छौँ। अनि आज यो वचनद्वारा म उत्साहित गर्न चाहन्छु। दुईटा पोइन्ट हामीले हेऱ्यौँ। परमेश्वरको भयले चाहिँ हामीलाई सबै प्रकारको डर भयबाट हामीलाई बचाउँदछ। मतलब कुनै पनि भयमा, डरमा हामीले सङ्घर्ष गरिएको छ भने हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ भने परमेश्वरको भयलाई हामीभित्र उत्पन्न गर्नुपर्नेछ। अनि सेकेन्ड पोइन्टमा हेऱ्यौँ, परमेश्वरको डरले चाहिँ हामीलाई हरेक प्रकारको पापबाट हामीलाई सुरक्षा दिन्छ। यसको मतलब प्रभुको डर भयले हामीलाई पापबाट पनि सुरक्षा दिने रहेछ, अनि प्रभुको डर भयले हामीलाई हरेक अचाहिँदो डरबाट हामीलाई बचाउँदो रहेछ। अनि आजको वचनद्वारा म यो उत्साह गर्न चाहन्छु, परमेश्वरको भयले हामी भरियौँ, प्रभुको डरले हामी भरियौँ। कसरी भरिने प्रभुको डर भयले? मैले अघि सुरुमा अलिकति भन्दै थिएँ, प्रभुको वचन सुनेर, प्रभुको वचन अध्ययन गरेर, अनि जब प्रभुको वचन सुन्छौँ, अध्ययन गर्छौँ, हामी प्रकाशन पाउँछौँ। जब प्रकाशन पाउँछौँ, प्रकाशन पाउँदै गर्दा प्रभुको डर भनेको यो रहेछ, प्रभुको भय भनेको यो रहेछ। जब प्रकाशन हाम्रो जीवनमा आउँछ, हामी प्रभुको भयले भरिन थाल्छौँ, प्रभुको डरले भरिन थाल्छौँ। अनि हाम्रो जीवनमा भएको अचाहिँदो डरहरू हामीलाई थाहा हुँदैन, बिस्तारै त्यो कहिले हटिसकेको हुन्छ। साथै यो प्रभुको डर हामीभित्र भएको कारणले गर्दा हामीलाई संसारमा हामी छौँ, शरीरमा छौँ, धेरै कुरामा हुनसक्छ, तर सबै पापबाट हामीलाई बचाउँदछ। यसको मतलब यो पनि मैले भनेको होइन, म अन्त गर्दैछु, यो पनि भनेको होइन प्रभुको भय र डर राख्ने मान्छेले चाहिँ एउटा पनि पाप गर्दैन भन्ने चाहिँ मैले भनेको होइन। हो, हामी शरीरमा छौँ, कति बेला जानी जानी गर्छौँ भने कति बेला अन्जानमा गर्छौँ, कति बेला नचाहँदा नचाहँदा हामी गरिपठाउँछौँ। तर प्रभुको भयमा जिउने मान्छेले चाहिँ एउटै पापलाई 10 वर्ष कहिले दोहोऱ्याउँदैन। उदाहरणको लागि दाउद, मैले दाउदको उदाहरण दिएको थिएँ। दाउद प्रभुको भयमा डरमा जिउने व्यक्ति थिए, तर एकपल्ट उसले घिनलाग्दो अनि डरलाग्दो व्यभिचारको पाप गरे। यो पाप गरे अनि उसले पश्चाताप गरेको छ। अनि प्रभुको भयको उसको जीवन भएको कारणले गर्दा उसले पाप त गर्यो अनि उसले पश्चाताप गर्यो। अनि पहिलो राजा 15:5 यसरी लेखेको छ, यो प्रकारको पाप चाहिँ फेरि दाउदले फेरि दोहोऱ्याएन अरे। जो व्यभिचारको पाप उसले गरेको थियो, एकैपल्ट गर्यो, त्यसको बादमा उसले त्यो पापलाई दोहोऱ्याएन। त्यो प्रभुको भयले गर्दा। कतिपल्ट दुःखलाग्दो कुरा हुन्छ, के हुन्छ भने हामी दाउदकै उदाहरण लिन्छौँ, व्यभिचारमा पर्छौँ या कुनै पापमा पर्छौँ, दाउदले त पाप गरेको थियो त, फेरि अन्त क्षमा मागेर उठ्छौँ, फेरि सेकेन्ड टाइममै दाउदले त पाप गरेको थियो त, फेरि त्यो पनि क्षमा माग्छौँ, फेरि थर्ड टाइममा दाउदले त पाप गरेको थियो त, तर दाउदले चाहिँ एकैपल्ट मात्रै त्यो पाप गरेको हो। मैले भन्नु खोजेको चाहिँ हामी प्रभुको भय राख्दा राख्दा पनि कति बेला पाप गरिपठाउँछ होला, तर हामी त्यो पापमा इन्जोय गर्दैनौँ। त्यो पाप सालौँ साल, 10 साल तक त्यो दोहोरिँदैन। प्रभुको भयले गर्दा त्यो पापबाट हामीलाई निक्लिनमा सहायता गर्छ। त्यसले गर्दा आजको यो वचनद्वारा म उत्साहित गर्न चाहन्छु, जति सक्दो हामी प्रभुको भयले डरले भर्यौँ, ताकि हामी संसारमा साहसी भएर ठुलो ठुलो काम गर्न सकौँ। साथै जति सक्दो हामी प्रभुको भयले भरौँ, ताकि हामी संसारमा प्रभुको पवित्र जन, पवित्र प्रभुको मण्डली भएर जिउन सकौँ। हुन्छ, म यो वचनलाई यहाँसम्म राख्न चाहन्छु। धन्यवाद, यहाँले सुन्नुभयो। म आशा गर्छु यहाँले आशिष पाउनुभएको छ। हुन्छ, धन्यवाद।